नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज शपथ लिँदै प्राप्त जिम्मेवारी सफलताका साथ पूरा गर्ने प्रतिबद्धता। आजै मन्त्रिपरिषद विस्तार गर्ने नवनियुक्त प्रधानमन्त्री ओलीको तयारी। एमालेका पौडेल र कांग्रेसका सिंह उपप्रधानमन्त्री बन्दै साना दलहरूलाई पनि सरकारमा सहभागी गराइने। त्रिशूलीमा बेपत्ता दुई बस र यात्रुको खोजी निरन्तर। 3 दिनमा जम्मा 5 जनाको शव फेला। तीव्र बहाव, धमिलो पानीले समस्या। हत्याको प्रयासबाट बाँच्न सफल अमेरिकी पूर्वराष्ट्रपति ट्रम्पले पूर्वनिर्धारित चुनावी तालिकामा कुनै परिवर्तन नगर्ने। रिपब्लिकन पार्टीको अधिवेशनका लागि विन्सकन्सिन राज्यको मिल्वौकी सहरमा। र स्पेनलाई कीर्तिमानी चौथो पटक युरो कप फुटबलको उपाधि। इङ्ल्यान्ड 2-1 गोलले पराजित। कोपा अमेरिकाको उपाधिका लागि अर्जेन्टिना र कोलम्बिया भिड्दै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। राष्ट्रपति भवन शीतल निवासमा बिहान 11 बजेका लागि शपथ कार्यक्रम तय गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसअघि राष्ट्रपतिले हिजो रामचन्द्र पौडेलले एमाले अध्यक्ष एवं संसदीय दलका नेता ओलीलाई संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको हो। नेपाली कांग्रेस र नेकपा एमाले शुक्रबार नै ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति समक्ष दावी पेश गरेका थिए। ओलीले आजै मन्त्रिपरिषद विस्तार गर्नुहुने जनाइएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पाएको जिम्मेवारी सफलताका साथ पूरा गर्ने बताउनु भएको छ। ओली निवास बालकोटमा कान्तिपुर समाचारसँग कुरा गर्दै नवनियुक्त प्रधानमन्त्री ओलीले बाढी पहिरोको समस्या अविलम्ब समाधान गर्ने गरी कदम चाल्ने बताउनुभयो।
भएको छ, अलिकति सुनाइदिनु न, अलिकति कस्तो महसुस गर्नु भएको छ यति भन्नु।
सामान्य अब एउटा जिम्मेवारी आएको छ, त्यसलाई सफलताका साथ सम्पन्न गर्नुपर्छ।
देशमा बाढी पहिरोले वितण्डा मचाएको छ, अब तपाईँको नेतृत्वमा जनताले।
त्यसलाई अविलम्ब समस्याको समाधान गर्ने गरी कदम चाल्नुपर्छ।
नवनियुक्त प्रधानमन्त्री ओलीले हिजो साँझ नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग उहाँको बुढानीलकण्ठ स्थित चपल स्थित निवासमा 1 घण्टा छलफल गर्नुभएको थियो।
चौथो पटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले आज शपथ लिँदै हुनुहुन्छ र आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने उहाँको तयारी रहेको छ। एमालेबाट लगभग नाम टुङ्गो लागिसके पनि कंग्रेसबाट भने नाम अझै टुङ्गो लाग्न बाँकी छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आजै मन्त्रिपरिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। दुई दलबीचको सहमति अनुसार एमाले 9 र कंग्रेसले 10 वटा मन्त्रालय सम्हाल्नेछन्। आज नै नयाँ मन्त्रीहरू नियुक्त गरेर मन्त्रिपरिषद विस्तार गर्ने ओलीको तयारी छ। एमालेबाट उपप्रधान सहित अर्थमन्त्रीमा विष्णु पौडेलको नाम टुङ्गो लागिसकेको छ भने पदम गिरी, योगेश भट्टराई, छविलाल विश्वकर्मा र विद्या भट्टराई मन्त्री बन्दै हुनुहुन्छ। अन्यको टुङ्गो लाग्न बाँकी छ। पौडेल बाहेक अन्यको मन्त्रालयको पनि टुङ्गो लागेको छैन। महासचिव शंकर पोखरेलका अनुसार एमाले अर्थ, रक्षा, संघीय मामिला, भौतिक संचार, शिक्षा, उद्योग र भूमि सुधार मन्त्रालयको नेतृत्व गर्दैछ। कंग्रेसले गृह, परराष्ट्र, कानून, सहकारी विकास, स्वास्थ्य, पर्यटन, कृषि, महिला, श्रम र युवा तथा खेलकुद मन्त्रालयको नेतृत्व गर्नेछ। कंग्रेस पूर्व उपसभापति प्रकाश मान सिंहको नेतृत्वमा सरकारमा सहभागी हुँदैछ, तर बाँकी 9 जनाको भने टुङ्गो लागिसकेको छैन। रमेश लेखक, आर्जु देउवा, हृदयराम थानी, प्रदीप पौडेल, तेजुलाल चौधरी, रामनाथ अधिकारी, अजय चौरासिया लगायत मन्त्री बन्ने सम्भावित सूचीमा छन्। कंग्रेसको शेखर गगन समूहले कम्तीमा 4वटा मन्त्रालयमा दावी गरिरहेको छ। शक्तिशाली सरकार बन्ने भएकाले मन्त्रालयको नेतृत्वमा पनि क्षमता भएकालाई पठाउनु पर्ने कंग्रेस नेताहरूको भनाइ छ।
रूपले पनि हाम्रो पार्टीको धारणा प्रतिनिधित्व गर्ने, कहीँ अप्ठ्यारो हुँदै नहुने कुरा त्यसमा चाहिँ असहमत पनि जनाउने व्यक्तित्व त चाहियो नि, नत्र काङ्ग्रेस चाहिँ नि त्यहाँभित्र पसेर त्यहीँभित्रै अल्मलियो भने त्यसबाट हामीलाई कति उपादेयता हुन्छ भन्ने कुरा पक्कै गम्भीर रूपबाट काङ्ग्रेसभित्र चिन्ता पनि छ है।
मन्त्रिपरिषद विस्तारबारे हिजो दिनभर एमाले महासचिव पोखरेल र कंग्रेस प्रमुख सचेतक लेखकबीच छलफल भएको थियो। एमाले अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्री ओलीले पनि जसपा, जसपा नेपाल, लोसपा लगायत दलका नेताहरूसँग बालकोटमा छलफल गर्नुभएको छ। नयाँ गठबन्धनलाई समर्थन गर्ने यी दलहरूलाई पनि सरकारमा सहभागी गराउने ओलीको तयारी छ। 2078 असार 28 गते सिंहदरबारबाट बाहिरिनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ठिक 3 वर्षपछि पुनः सिंहदरबार फर्कँदै हुनुहुन्छ। झापा आन्दोलनबाट राजनीति सुरु गर्नुभएका ओलीको राजनीतिक जीवन कस्तो छ त?
नेकपा एमालेका अध्यक्ष केपी ओली पहिलो पटक 2072 सालमा संविधान जारी भएपछि प्रधानमन्त्री बन्नुभएको थियो। झापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा 4 दशकदेखि सक्रिय ओली देशको 45औं प्रधानमन्त्री बन्नुभएको हो। संसदको दोस्रो दल नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता ओली पहिलो दल नेपाली कांग्रेसको समर्थनमा चौथो पटक प्रधानमन्त्री बन्नुभएको हो। उहाँ 2072 असोज 25 गते पहिलो पटक, 2074 फागुन 3 गते दोस्रो पटक र 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। 2008 फागुन 11 गते तेह्रथुममा जन्मिनुभएका ओलीको स्थायी बसोबास शरणामथी 6 झापामा छ। त्यहीँबाट सक्रिय राजनीतिमा होमिनुभएका ओली झापा विद्रोहकालीन एक मात्र जीवित नेता हुनुहुन्छ। ओलीले लोकतन्त्र, दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताका निम्ति अविचलित अडान राख्दै आउनुभएको छ। वाकपटुतायुक्त ओली लोकतान्त्रिक आन्दोलनका क्रममा 14 वर्षभन्दा बढी जेलनेल भएका नेता हुनुहुन्छ। 2046 सालमा बहुदलीय व्यवस्था स्थापना यता 2048 सालदेखि भएका संसदीय निर्वाचनमा लगातार निर्वाचित उहाँले 2064को पहिलो संविधानको निर्वाचनमा भने पराजय बेहोर्नु पर्यो। त्यस यता उहाँ लगातार निर्वाचित जनप्रतिनिधि हो। 2065 फागुनमा भएको पार्टीको 8औं महाधिवेशनमा अध्यक्षमा तत्कालीन अध्यक्ष झलनाथ खनालसँग पराजित उहाँ 9औं महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गर्दै पार्टी नेतृत्वमा पुग्नुभयो। 10औं महाधिवेशनबाट पनि उहाँ अध्यक्षमा निर्वाचित हुनुभयो। 2074 सालको आम निर्वाचनमा एमाले र नेकपा माओवादीबीच गठबन्धन गराउनेदेखि 2075 सालमा पार्टी एकीकरण गरी नेकपा बनाउन दुई नेताहरू केपी ओली र पुष्पकमल दाहालको भूमिका थियो। 3 वर्ष करिब 2/3को नेकपाको सरकार चलाएपछि दुई शीर्ष नेताबीचको आन्तरिक कलहले पार्टी पूर्ववत अवस्थामा त फर्कियो नै, दुई दुई पटक ओलीले संसद विघटन गर्नुभएको थियो। यही कलहबीच एमालेका शीर्ष दुई नेता पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र माधव कुमार नेपालले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्नुभयो। पार्टी विभाजनपछि भएको चुनावमा ओली नेतृत्वको एमाले दोस्रो स्थानमा आइपुगेको थियो। अब ओलीले विगत 3 वर्ष शासन सञ्चालन गर्दा सुरु गरेका तर अधुरो रहेका काम सम्पन्न गर्ने जिम्मेवारी पूरा गर्नुपर्नेछ। यो सँगै विगतमा भएका गल्ती सच्याएर राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र सहमतिमै संविधान संशोधन गर्ने दायित्व उहाँको छ। त्यति मात्र नभएर एमाले चुनावका बेला गरेका घोषणा पूरा गर्ने मौका ओलीकै काँधमा आएको छ।
अघिल्लो कार्यकालमा संविधान मास्न खोजेको आरोप लागेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले त्यही संविधान संशोधनको मुद्दा अगाडि सारेर सरकारको नेतृत्वमा पुग्नु भएको छ। त्यतिखेर संसद विघटनको प्रयास, संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायतका कारण विवादमा पर्नुभएका ओलीको चौथो कार्यकालमा कस्ता कस्ता अवसर र चुनौती छन् त?
संसदको दोस्रो ठूलो दलका नेता केपी शर्मा ओलीलाई सबैभन्दा महत्त्वपूर्ण र सहयोगी पक्ष भनेको सदनको अङ्कगणित हो। कांग्रेस सहितका दलहरूको समर्थनमा 2/3 मत पुग्ने स्थिति बनेको छ, जसको बलमा सरकारले सबै क्षेत्रलाई चलायमान गराउन सक्ने अवसर छ। आर्थिक मन्दी, राजनीतिक अस्थिरता लगायतका कारण देखिएको निराशा चिर्नुपर्ने दायित्व यो सरकारलाई छ। प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेससँग सहकार्य चुनौतीपूर्ण भएकाले यस विषयमा समेत ओलीले विचार पुर्याउनु पर्ने देखिन्छ।
काम गर्ने हो भनेदेखि काम गर्नको निम्ति अनुकूलता छ। आर्थिक रूपले देश सङ्कटग्रस्त भए पनि रिसोर्सका हिसाबले अहिले ब्याङ्कहरूमा जति पैसा थुप्रिया छ त्यसलाई चाहिँ बजारसम्म जाने बाटो बनाउन सकियो भने 6 महिनामै अर्थतन्त्रलाई मन्दीबाट जोगाउन उकास्न सम्भव छ। त्यो भनेको रोजगारी सिर्जनाको नयाँ चक्र पनि सुरु हुने हो।
उहाँको निम्ति अनुकूलता छ। उहाँको चुनौती भनेको चाहिँ आफ्नोभन्दा ठुलो दललाई जुनियर पार्टनर बनाएर मन्त्रिपरिषद सञ्चालन गर्दा कतिपय कुराहरूमा सम्झौता गर्नुपर्ने हुनसक्छ।
ओली पहिलो पटक 2072 र दोस्रो पटक 2074 फागुनमा प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो। दोस्रो कार्यकालका बेला उहाँ नेकपा अध्यक्षका रूपमा पनि शक्तिशाली पार्टीको प्रतिनिधित्व गर्नुहुन्थ्यो, तर पार्टीको आन्तरिक विवाद देखाउँदै सदन विघटनको प्रयास गर्नुभयो, जसमा अदालतले ब्रेक लगाइदियो। त्यसपछि ठूलो दलको हैसियतमा 2078 वैशाखमा तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो। सदनमा आफ्नो पक्षमा मत नपुग्ने स्थिति भएपछि दोस्रो पटक 2078 जेठ 7 को मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटनको प्रयास गर्नुभयो। उहाँको दोस्रो प्रयासलाई पनि सर्वोच्च अदालतले रोक लगाउँदै 2078 असार 28मा कांग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्ति गर्ने गरी परमादेश जारी गरेपछि सरकारबाट बाहिरिनु भएको थियो। तर ठिक 3 वर्षपछि 2081 असार 28मै प्रधानमन्त्रीमा दावी गर्दै चौथो पटक प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। तर अब ओलीले विगतको समीक्षा गर्नुपर्ने देखिन्छ। सरकारका अगाडि आन्तरिक राजनीति, अर्थतन्त्रमा देखिएको समस्या समाधानदेखि छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित राख्ने सम्मका चुनौती छन्।
धेरै कुरा भन्नुभएको छ, जस्तै संविधान सम्बन्धी संशोधनको कुरा गर्नुभएको छ। पछिल्लो दिनमा धेरै यहाँ करप्सनको केसेसहरू पनि आइरहेछन्, त्यो केसेसहरूलाई कसरी सम्बोधन गर्ने, अर्थतन्त्र एकदम डमाडोल भएको छ, त्यसलाई अर्थतन्त्रको क्षेत्रमा कसरी त्यहाँ आम जनताको त्यसप्रति विश्वास जगाउने र अर्थतन्त्रको अवसरहरू सिर्जना गर्ने। अर्को हाम्रो चुनौती समस्या भनेको पछिल्लो दिनमा हाम्रो छिमेकी राष्ट्रहरूसँगको पनि समस्या छ, त्यो समस्यालाई चाहिँ दुइटैलाई विश्वासमा कसरी लिने। अनि अन्तर्राष्ट्रिय भू राजनीति पनि एकदमै ऱ्यापिडली चेन्ज भइरहेछ, त्यो कन्टेक्स्टमा धेरै चुनौतीहरू पनि छन्, तर त्यो चुनौतीहरूलाई चिर्न सक्ने क्षमता र त्यस्तो किसिमको सरकार चाहिँ अहिले हामी कहाँ आएको देख्न सकिन्छ।
अब नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको ठूलो दल नेपाली कांग्रेस सहित सहयात्री दललाई गर्ने व्यवहार कस्तो रहनेछ भन्ने विषयलाई पनि चासोका साथ हेरिएको छ। त्यसैले ओलीले इतिहासका कुनै पनि गल्ती नदोहोर्याई वर्तमानको आवश्यकता साथै धरातलीय यथार्थमा टेकेर अगाडि बढ्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
संसदमा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेलाई पालै पालो साथमा लिएर 1.5 वर्ष सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र कमजोर हैसियतसहित सरकारबाट बाहिरिएको छ। पालै पालो धोका खाएको भन्दै कांग्रेस र एमाले एक ठाउँमा उभिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सिंहदरबारबाट बाहिरिनु परेको हो। दुई ठूला दल मिल्दा माओवादी दबावमा परेको छ नै। 1.5 वर्ष सरकारको नेतृत्व गर्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप पनि दाहालमाथि छ। सत्ताबाट बाहिरिँदा दाहाललाई सदनमा विपक्षी मोर्चाको नेतृत्व गर्ने अवसर भने जुरेको छ। माओवादीले सत्तामा रहँदा गुमाएको साख प्रतिपक्षमा बस्दा फर्काउन सक्ला त?
शान्ति प्रक्रियामा आए यता माओवादी केन्द्रले चार पटक त सत्ताको नेतृत्व नै गर्ने अवसर पायो। 2079 पुस 10मा तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आइतबार सत्ताबाट बाहिरिनुभयो। 1.5 वर्षमा दुई पटक गठबन्धन फेर्नुभएका दाहाल यसपालिको गठबन्धन फेरबदलका क्रममा भने आफै सत्ता गठबन्धन बाहिर पर्नु भएको छ। आफ्नो नेतृत्व नहुँदा पनि पटक पटक सरकारमा रहेको माओवादीलाई यसपालि भने सत्ताको ढोका बन्द भएको छ। संविधान सभाको पहिलो निर्वाचनमा बलियो जनमत पाएको माओवादीले त्यसैका आधारमा पहिलो पटक सरकारको नेतृत्व गरियो र दाहाल पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। प्रधान सेनापति प्रकरणमा उहाँ सरकारबाट बाहिरिनुभयो। संविधान सभाले संविधान बनाउन नसकिरहेका बेला माओवादीले फेरि सरकारको नेतृत्व गर्ने अवसर पायो र बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। संविधान जारी भएसँगै निर्वाचन हुनु अघिको संक्रमणकालीन समयमा कांग्रेससँग सहमतिका आधारमा दाहाल प्रधानमन्त्री बन्नुभयो र सहमतिका आधारमा नै दाहालले कांग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्नुभयो। पछिल्लो आम निर्वाचनपछि पार्टीको तर्फबाट चौथो र व्यक्तिगत रूपमा तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका दाहालका 18 महिना भन्ने सत्ता समीकरण अदल बदलमै बित्यो र संख्यात्मक रूपमा बहिर्गमन लज्जास्पद रह्यो। तर माओवादीका नेताहरू भने प्रतिपक्षमा पुग्नुलाई जनमत अनुसारको भूमिकाका रूपमा अर्थ्याउँछन्।
लामो समय सरकारमा बसिराख्यो भने अब कहिलेकाहीँ चाहिँ एकैचोटि सरकारबाट निस्किँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ जिरोमा पुगिन्छ। त्यसैले मलाई के लाग्छ भने अहिले जुन समयमा विभिन्न कारणले अहिले जुन परिस्थिति परिवर्तन भएर माओवादी जुन प्रतिपक्षमा पुगेछ, यो माओवादीको लागि एउटा ठुलो अवसर हो पार्टी सङ्गठन निर्माण गर्नको लागि, संसदमा प्रतिपक्षको सक्रिय भूमिका खेल्नको लागि। र मलाई लाग्छ त्यसमा चाहिँ पार्टी चाहिँ खरो उत्रिन्छ।
संसदमा कमजोर तेस्रो दल भएर पनि सरकारको नेतृत्व गरिरहनुभएका दाहालले सत्ता समीकरणमा अधिकतम समय खर्चिँदा पार्टीमा क्षयीकरण रोकिएको थिएन। पार्टीका तर्फबाट अध्यक्ष र वरिष्ठ उपाध्यक्ष नै सरकारमा सहभागी हुँदा पार्टीका गतिविधि ठप्पै थियो। सही समयमा प्रतिपक्षी भूमिकामा पुगेकाले यसले पार्टी संगठनका लागि फाइदा नै हुने नेताहरू बताउँछन्।
हामी उहाँहरूलाई फेटाउने, फेरि दायाँ बायाँ गर्ने, चलखेल गर्ने भन्ने तर्फमा माओवादी पार्टी छैन। हामी जनताको बिचमा नै हामी जाने हो, हामी सङ्गठन निर्माण गर्ने हो। यो मौका, सुन्दर मौका पनि माओवादीले अहिले पाएको छ। यसलाई चाहिँ नि हामीले के गरौँ भने अवसरको रूपमा बदलौँ भन्ने हो। फेरि।
संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठूलो दल माओवादी त्यस यताका सबै निर्वाचनमा उसको उपस्थिति घट्दो छ। अहिले संसदमा तेस्रो दल भए पनि उसँग जम्मा 32 सिट छ। संसदमा उसको उपस्थिति कमजोर त छ नै, पार्टी संगठन पनि गल्दै गइरहेको छ। 2078 पुसमा 8औं राष्ट्रिय महाधिवेशन गरेको माओवादीले पदाधिकारी टुङ्गो लगाउनै 8 महिनाभन्दा बढी लगायो। चुनावमा जान पनि गठबन्धनको सहारा लिनु पर्यो। त्यसयता संगठन सुदृढीकरणका नाममा विभिन्न अभियान सञ्चालन गरे पनि नेताहरूको ध्यान कार्यकर्ता र संगठनमा भन्दा सत्तामै केन्द्रित रह्यो। विशेष महाधिवेशन गर्ने निर्णय पनि कार्यकर्ता भुलाउने बहाना मात्रै बन्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि बालुवाटारबाट 18 महिनापछि खुमलटार आउँदै गर्दा उहाँका लागि थुप्रै चुनौतीसँगै महत्त्वपूर्ण अवसर पनि छ। खास गरी दुईटा संसदमा रहेका ठूला दल सत्तारूढ भएपछि उहाँले प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो निर्वाह गर्ने भन्ने उहाँलाई एउटा अवसर छ भने खस्कँदै गएको माओवादी केन्द्रको शक्तिलाई पुनः जागृत गर्ने अर्को महत्त्वपूर्ण अवसर पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, खुमलटार।
समाचार अझै बाँकी छन्।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलताल स्थित पहिरोले बगाएर त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएको 3 दिनपछि गृह सचिव सहितको सुरक्षा अधिकारीको टोलीले घटनास्थलको निरीक्षण गरेको छ। गृह सचिव एक नारायण अर्याल, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँगै गृह मन्त्रालयका कर्मचारीहरू आइतबार दिउँसो घटनास्थल पुगेका हुन्। टोलीलाई चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव, चितवन प्रहरी प्रमुख भावेश रिमाल, खोज उद्धारमा खटिएका सुरक्षाकर्मीले खोजी तथा उद्धार कार्यबारे जानकारी गराएका थिए। त्यसक्रममा गृह सचिव अर्यालले घटनास्थलको प्रकृति हेरेर चीन र भारतबाट नयाँ प्रविधि झिकाउन पहल भइरहेको जानकारी दिनुभयो।
सम्बन्धित देशका राजदूतावास मार्फत हामी कुरा गरिरहेछौँ। छिटोभन्दा छिटो इक्विपमेन्टहरू उपलब्ध गराउने उहाँले भनिसक्नु भएको छ। यहाँको चाहिँ डेप्थ कति छ, यसको प्रकृतिको भनौँ न, यसको चाहिँ नेचर अनुसार चाहिँ को इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको हामीलाई एसुरेन्स प्राप्त भएको छ।
यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भने अधिकार सम्पन्न आयोग बनाएर दुर्घटनाको छानबिन गर्न माग गरेको छ।
हामी अन्यल भइरहेको छौँ। यो दुर्घटना कसरी बन्यो भन्नको लागि नेपाल सरकारसँग जोरदार ढङ्गबाट सरकारलाई निकाय त्यो अधिकार सम्पन्न आयोग बन्नुपर्छ र छानबिन हुनुपर्छ।
पछिल्लो 3 दिनमा त्रिशुली र नारायणी नदी किनारमा गरी 11 जनाको शव फेला परे पनि केहीको पहिचान हुन भने बाँकी रहेको छ। बस चलानमा भएका आफन्तले जानकारी गराएका आधारमा दुवै बसमा गरी 65 जना यात्रु रहेको खुलेको छ। तीमध्ये 3 जनाले पौडेर ज्यान जोगाएका थिए। चितवनको सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बस खसी बेपत्ता भएका यात्रुको तेस्रो दिनसम्म पनि पत्तो नलागेपछि आफन्तहरू शोकाकुल छन्। जीवितै फेला पर्ने आशा मारिसकेका उनीहरूले चाँडै शव खोजिदिन सरकारलाई आग्रह गरिरहेका छन्। शव फेला परेमा आफ्नो रीतिरिवाज अनुसार अन्तिम संस्कार गर्न पाइन्थ्यो भन्ने उनीहरूको आग्रह छ। घटनास्थल र खोजी चलिरहेको ठाउँमा उनीहरू आफन्तको खबर पाइने आशमा भोक प्यासै बसिरहेका छन्। चितवनबाट राजु चौधरीले पठाएको यो स्थलगत रिपोर्ट।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत यो भरतपुर 29 यो सिमलतालामा दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेको आज तेस्रो दिन हो। शुक्रबार बिहान खसेको दुईवटा बसको खोजी कार्य निरन्तर जारी छ।
बेपत्ता भएका आफन्तहरूको खोजीमा यहाँ थुप्रै आफन्तहरू घटनास्थलमा आइपुग्नु भएको छ। म उहाँहरूसँग थोरै कुराकानी गर्न गइरहेको छु।
गाडीमा पर्ने माइला दाइ हुनुहुन्छ, उहाँ राजेन्द्र केसी। उहाँ जुन रातिको दुर्घटना हुँदाखेरि त्यो गाडीमा सहचालक रूपमा हुनुहुन्थ्यो एलजल गाडीको। अब जीवित त हुनुहुन्न भन्ने हामीलाई आश मरिसक्यो र शव पनि फेला परिरहेको छैन। नेपाल सरकारले खटाएका जुन उद्धार टोलीहरू आफ्नो ठाउँमा उहाँहरूले गरिरहनु भएको छ, तैपनि हामीलाई एउटा दुखेसो के छ भने आज घटना घटेको 3 दिन हुँदा पनि चाहिँ 56 जना चाहिँ जुन गाडीमा यात्रु सवारहरूको चाहिँ बल्ल 5-7 जना मात्रै चाहिँ फेला पार्नु यो एउटा चाहिँ दुःखदायी कुरो छ।
हजुरको चाहिँ को पर्नुभयो?
हाम्रो काका है। जब घटना हुआ ना 8 बजे हम लोगों को जानकारी हुआ, 8-11 बजे के करीब में यहाँ पहुँच गए थे हम लोग। 8-10 आदमी पहुँचे थे यहाँ, कुछ जानकारी कुछ नहीं हुआ, अभी तक कुछ पता नहीं चला।
यहाँको काम भइरहेछ, उद्धारको काम भनिरहेको छ, कस्तो लागेको छ त्यो?
काम तो वही 3-4 फीट को लाठी ले काम कर रहा है, उससे तो मुश्किल है, वो तो ज़िंदगी भर खोजेगा तो नहीं मिल पाएगा। बिना बाहर से इंडिया से अथवा चाइना से टीम मंगाया हुआ काम तो नहीं हो पाएगा इस तरह।
सबै चिन्तित छ घरमा, के भयो, कहाँ भयो, के कसरी भयो। अब राम्ररी पत्ता चलाउनु पर्यो होला, राम्ररी पत्ता हुनु पर्यो। जिउँदो छ कि मरेछ खोइ, अब त लास मिलेखेरि यो गाडीको पत्ता लगाउँदाखेरि न हुन्छ। तपाईँको गाडीमा च्यापेको छ कि कहाँ कहाँ च्यापेको चालक थियो।
भर्खरमा ल्याएर छु अहिले हेर्नुको लागि लास मिलेछ कि मिलेको छैन, अहिले पनि खोजी पनि भइरहेको छैन।
के भन्न चाहनुहुन्छ तपाईँले?
म यही भन्नु चाहन्छु कि जहाँ पनि लास मिलेर खबर गर्नुहोस्, म गएर हेर्छु, हाम्रो मान्छे भएर म लिएर जान्छु। अहिले के भन्ने त्यही भन्नुपर्छ।
कहाँ बस्दै हुनुहुन्छ आज?
अझ हेरिरहेछु, ठाउँ भएर बस्ने नभएर फेरि काठमाडौँ जाने, के गर्ने, नाइटमा जाने।
6 बजे न्युजमा हेर्दाखेरि तपाईँको यस्तो घटना भएको छ भनेर अब खबर पाइयो। अनि त्यसपछि अब गाउँघरमा सोद्धा बुझ्दा यताउति हो कि होइन भनेर अब एउटा मान्छे शङ्का हो कि होइन भनेर खोज्दै जाँदाखेरि अब दाइ त्यसमै आउनुभएको रहेछ, त्यही गाडीमा काठमाडौँबाट आउने क्रममा त्यही गाडीमा चढेर आउनुभएको रहेछ भन्ने कुरो प्रुभ भएर अनि हामी दौड्यौँ। अझै भेटिएला कि निक्लेला कि भन्ने आश धेरै छ।
समयमै आफ्ना मान्छे पाउन नसक्दाखेरि उनीहरू झनै निराश बनेका छन्। र अहिले घटनास्थलमा मात्र होइन, नारायण नदीका विभिन्न ठाउँहरूमा खोजी कार्य भइरहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
पहिरो र बाढीका कारण अहिले राजमार्गको यात्रा त्यति सहज छैन। त्यसमा पनि पृथ्वी राजमार्ग त यस वर्ष अत्यन्तै कठिन छ। गत शुक्रबार बिहानको पहिरोले गुडिरहेका दुईवटा यात्रुवाहक बस बगाउँदा बस र यात्रु त्रिशूलीमा बेपत्ता छन्। 3 दिनदेखि सुरक्षाकर्मीले खोजी गरिरहे पनि पत्ता लाग्न सकेको छैन। उद्धार टोलीले कस्तो प्रविधि प्रयोग गरिरहेका छन् हराइरहेको बस र यात्रुको खोजीका लागि? त्रिशुली नदीमा उद्धार किन कठिन हुन्छ, सबैको चासो यसमै छ।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता दुईवटा बस अझै भेटिएको छैन। 3 दिनसम्म नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको तालिम प्राप्त टोलीले खोजी गरिरहेको छ। 5 जनाको शव घटनास्थलभन्दा करिब 40 किलोमिटर टाढा भेटिए पनि दुईवटै बस र त्यसमा सवार अन्य यात्रु फेला परेका छैनन्। सशस्त्र प्रहरी बलको कुरिन्टार स्थित बेसका विपद उद्धारका सबैभन्दा दक्ष 90 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ भने नेपाली सेनाले पनि उत्तिकै सङ्ख्यामा उद्धारकर्मी परिचालन गरेको छ। तर निरन्तरको वर्षा र नदीमा बढ्दो पानीको बहावले खोजीमा कठिनाई भइरहेको हो। सशस्त्र प्रहरी बलले शनिबार मात्रै पानीभित्र हराएको सामान हेर्न मिल्ने वाटर ड्रोनको प्रयोग गर्यो। त्यस्तै पानीमै स्क्यान गर्ने सोनार, पाइप इन्फेक्सन जस्ता भएका सबै प्रविधि खोजीमा प्रयोग भइसकेको छ। 110 जना गोताखोर रहेको सशस्त्रले 20 भन्दा बढीलाई त्रिशुलीमै परिचालन गर्दा पनि पत्ता लागेको छैन। सुरक्षाकर्मीहरूका लागि पानीमा मिसिएको लेदो तथा जुगेडी र कालीखोला क्षेत्र साँघुरो र अत्यन्तै गहिरो हुँदा बस पत्ता नलागेको हो।
बगेको पानीमा एकदम करेन्टको कारणले गर्दा जुन ठाउँमा हामी पुग्न पर्ने हो त्यो ठाउँमा पुग्न दिँदैन पानीले। अब हामीलाई बगेको पानीमा चाहिँ त्यसले गर्दा सम्बन्धित ठाउँ त्यो चाहिँ लोकेसनमा पुग्नलाई कठिनाइ हुन्छ। प्लस यहाँको पानीको अवस्था चाहिँ अहिले चाहिँ एकदम चाहिँ लेदो छ, धमिलो छ।
सशस्त्र प्रहरी बल कुरिन्टार तालिम केन्द्रका प्रमुख एसएसपी माधव पौडेलले पनि पानीमा हुने उद्धारका लागि आवश्यक उपकरण भए पनि लेदोकै कारण समस्या भएको बताउनुभयो। त्यसो त त्रिशुली नदीमा खसेका सवारी साधन नभेटिएको पहिलो पटक भने होइन। 2080 साल भदौदेखि गत चैतसम्म मात्रै त्रिशुलीमै 6 घटनामा 24 जनाको ज्यान गएको छ। जुगेडी र कालीखोला क्षेत्र सबैभन्दा जोखिमपूर्ण ठाउँ हुन्। अन्य स्थानबाट आएका खोला पनि त्यहीँ मिसिने र खोज भएकाले खोजी गर्न कठिन भएको सुरक्षाकर्मीको अनुभव छ।
यहाँको पानीको अवस्था चाहिँ अहिले चाहिँ एकदम चाहिँ लेदो छ, धमिलो छ। धमिलो भएपछि अन्डर वाटर हामीले काम गर्दाखेरि चाहिँ केही पनि देखिँदैन। हामीले भनेको चाहिँ हातले चाहिँ खोजेरै चाहिँ सर्च गर्ने हो बटमसम्म पुगेर।
2073 साल असोजमा पूर्व गृहमन्त्री माधव घिमिरेको सवारी घोप्टे भिरबाट त्रिशुली नदीमै खसेको थियो, जुन अझै भेटिएको छैन। घोप्टे भिरबाटै खसेको 12 चक्के ट्रक समेत त्रिशुलीमै गायब भयो। घिमिरेको खोजीका लागि त बङ्गलादेशबाट बोलाइएको गोताखोर टोली नदीमै नगई फर्किएको थियो। त्यसैले त्रिशुलीमा खसेका सवारी साधन केही भेटिन्छन् भने केही गायब हुन्छन्। जानकारहरूका अनुसार यसको कारण नदीमा पानीको उच्च बहाव नै हो। वर्षा रोकिएर नदी सङ्लो भए खोजीमा सहज हुने सुरक्षाकर्मीको अपेक्षा छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र रमेश धमला, काठमाडौँ।
अदालतहरूले मुद्दा फैसलाको दरलाई बढाए पनि समयमै सुनवाई गर्न नसक्दा हजारौं मुद्दा फैसलाको प्रतीक्षामा छन्। सर्वोच्च अदालतले यस वर्ष अहिलेसम्मकै धेरै 15,000 भन्दा बढी मुद्दा फर्स्यौट गरेको छ। कुल मुद्दाको 37% मुद्दाको फैसला गरेको सर्वोच्चले अझै 25,700 भन्दा बढी मुद्दा फर्च्यौट गर्न बाँकी छ। आगामी 2 वर्षमा 5 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्यसहित शुक्रबार समेत पुरै दिन इजलास राखेर सुनवाई गरे पनि 25,000 भन्दा बढी मुद्दाको सुनवाई हुन सकेको छैन। गत आर्थिक वर्षबाटै यस वर्ष सरेका उच्च अदालतका 25,500 र जिल्ला अदालतका 1,14,500 मुद्दा मध्ये 50% भन्दा बढीको सुनवाई नै हुन सकेको छैन। सर्वोच्च लगायत तिनै तहका अदालतले समयमै न्याय निरूपण गर्न नसक्दा मुद्दाको संख्या मात्रै बढेको छैन, न्यायालयप्रति सेवाग्राहीको विश्वास बढाउन समेत चुनौती थपिएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, अदालतबाट समयमै मुद्दाको फैसला नहुँदा के कस्ता समस्या भोग्नु परेको छ?
आर्थिक भारमा चाहिँ सेवाग्राहीलाई ठुलो मर्का पर्छ।
ढिलो मुद्दा फैसला हुँदाखेरि पीडितले न्याय पाएको अनुभूति नै हुँदैन।
जो गल्ती गरेको छ ऊ फुत्किने मौका हुन्छ र जनताले अनावश्यक रूपमा दुःख पाउने गर्छ।
पाउनेले पनि ढिलो न्याय पाउँछ अनि सजाय पाउनेले पनि ढिलो सजाय पाउँछ अनि त्यसपछि आर्थिक बर्बादी चाहिँ हुन्छ।
हामीहरूको समय खेर्न जान्छ अनि पैसा पनि कहीँबाट लिन दिन पर्दैन।
जो जनतासँग चाहिँ पैसा छैन, पावर छैन, त्यो चाहिँ धाएको धाए, तारिकमा तारिक, तारिकमा तारिक मात्र।
न्याय पाउन नपाइकनै अदालतको फैसलाबाट फैसला कार्यान्वयन नहुँदैखेरि पनि पीडितहरूले चाहिँ ज्यानै गुमाइसकेको अवस्थाहरू छ।
प्रत्युत्तरमा हामीले जुन बुझाउँछौँ साक्षी भनेर, त्यो साक्षीमा गर्दा गर्दै जुन हामीले नाम तोकेका हुन्छ त्यो 2-3 वर्षमा त्यो साक्षी बाहिर गइसकेका हुन्छ।
पीडित चाहिँ अझै बढी पीडित र विक्षिप्त हुने अवस्थाहरू सिर्जना हुन्छ।
समयमा समस्याको मुद्दाको फैसला नहुँदाखेरि चाहिँ प्रमाणहरू चाहिँ विपक्षीले नष्ट गराउने र आर्थिक क्षति,
बारम्बार धाइराख्नुपर्ने यस्तो धेरै नै हुन्छ नि। अब कसैको आर्थिक स्थिति पनि कम हुन्छ।
एक वर्ष त यस्तो केमा राख्यो, बेसी भएन, भाडा खर्च लगाएर गएँ आएँ, केही भएन।
अदालतले फैसला दिन सकेन भने उसको घरायसी जीवनमा पनि हैन, अनि उसले चाहिँ बारम्बार धाइराख्नुपर्ने, एकैपटक काम भइदिँदैन।
आने जानेमा गाह्रो हुन्छ दाइ, पैसा पनि कम छ।
नेपाल बार एसोसिएसनले कानुन व्यवसायी 16औं सम्मेलनले तयार पारेको घोषणापत्र अनुसार संविधान संशोधनका विषयमा साथै संशोधित न्याय परिषद नियमावली फिर्ता लिन माग गर्दै ध्यानाकर्षण गराएको छ। नेपाल बारका पदाधिकारीले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई भेटेर उच्च अदालतका न्यायाधीशको मर्यादा क्रमलाई नै असर पर्ने गरी भएको संशोधन फिर्ता नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका हुन्। बारले कानुन व्यवसायको सम्मेलनबाट पारित गरिएको घोषणापत्र अनुसार संविधान संशोधनका विषयलाई आफ्नो तर्फबाट अगाडि बढाउन पहल गर्न समेत प्रधान न्यायाधीशलाई आग्रह गरेको छ।
र न्यायपालिकाको नियमावली संशोधनको विषय चाहिँ यदि सर्वोच्च अदालतको नेतृत्व अर्थात् न्याय परिषदको नेतृत्वले सिरियस लिएन भने नेपाल बार एसोसिएसन यसका फर्दर कार्यक्रमहरू अगाडि ल्याउँछ र यो फर्दर कार्यक्रम हामी अल्टिमेटम साथ अगाडि ल्याउने कुरा चाहिँ गर्दछौँ, किनभने त्यसले न्यायाधीशहरूमा वर्गीकरण गरिदिएको छ, ठुलो विखण्डन आएको छ अहिले। वास्तवमा न्यायाधीशलाई प्रशासनिक कर्मचारीहरूभन्दा न्यायाधीशलाई एक तल राख्ने, होच्याउने खालको यो सिस्टम सुरुवात भएको छ। यो कुरा गलत हो। यो कुरा हामीले प्रष्ट रूपमा बुझाएका छौँ र सर्वोच्चको नेतृत्वले त्यसलाई सिरियसली लिनेछ भन्ने हामीलाई विश्वास लाग्छ।
प्रधान न्यायाधीश श्रेष्ठले यस विषयमा आफू गम्भीर रहेको बताउनु भएको बार पदाधिकारीले जनाएका छन्। त्यस अवसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार, उच्च अदालत पाटन बार र तिनै जिल्लाका बारका पदाधिकारी सहभागी थिए।
अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपालले सन् 2023 सम्म सबै प्रकारका गरिबी तथा भोकमरीको अन्त्य र आर्थिक वृद्धि लगायतका दिगो विकासका लक्ष्य लिएको थियो। लक्ष्य अनुसार सामाजिक सूचक सकारात्मक रहे पनि आर्थिक सूचकमा अपेक्षित प्रगति हुन सकेको छैन। नेपालको औसत प्रगति 41% मात्र छ। राजनीतिक तथा नीतिगत अस्थिरता र विश्वव्यापी आर्थिक मन्दीका कारण दिगो विकासका लक्ष्यमा प्रगति हुन नसकेको विज्ञको भनाइ छ।
दिगो विकास लक्ष्य पूरा गर्न तोकिएको समय अवधि 6 वर्ष मात्रै बाँकी छ। तर सामाजिक क्षेत्रमा उल्लेख्य प्रगति भए पनि आर्थिक क्षेत्रमा भने नेपालको प्रगति कमजोर रहेको प्रतिवेदनले देखाएको छ। प्रभावकारी रणनीति र कार्यान्वयन नभए लक्ष्य प्राप्ति कठिन हुने नेपालले नै तयार पारेको प्रतिवेदनले देखाएको हो। राष्ट्रसङ्घको उच्च स्तरीय राजनीतिक फोरममा नेपालको तेस्रो स्वैच्छिक राष्ट्रिय समीक्षा प्रस्तुत गर्न लागि हो। नेपालको मातृ मृत्युदर, विद्यालय भर्ना, राजनीतिमा महिला सहभागिता जस्ता सामाजिक विषयमा उल्लेख्य सफलता हासिल गरेको छ। तर अल्पविकसित मुलुकहरूले हासिल गर्नुपर्ने 7% आर्थिक वृद्धि, रोजगारी सिर्जना जस्ता आर्थिक सूचकमा भने प्रगति हासिल गर्न नसकेको रिपोर्ट नेपालले तयार पारेको छ।
यी जति पनि कुराहरू छन्, आर्थिक पाटो भनेको जस्तो हाम्रो आर्थिक वृद्धि, रोजगारी वृद्धि, मुद्रास्फीतिमा नियन्त्रण, त्यसपछि गएर चाहिँ यो हाम्रो ब्यालेन्स अफ ट्रेड को अवस्था हैन, निर्यात बढाउने, आयातमा चाहिँ केही भनौँ न व्यवस्थापन गर्ने, यी जति पनि कुराहरू छन् आर्थिक पाटोमा चाहिँ हामीलाई केही समस्या परेको छ।
दिगो विकास लक्ष्यको कार्यसूची अन्तर्गत 17वटा लक्ष्य, 169वटा परिमाणात्मक लक्ष्य र 234वटा विश्वव्यापी सूचक छन्। विज्ञहरूले साउन 1 गतेदेखि कार्यान्वयनमा आउन लागेको 16औं पञ्चवर्षीय योजनाले लिएका लक्ष्य पनि दिगो विकासका लक्ष्यसँग जोडिएको बताएका छन्। तर आर्थिक सूचक बलियो बनाउन स्थिर सरकार आवश्यक रहेको उनीहरूको भनाइ छ।
यो 13वटा बनाएको छ 16औं योजनाले, 13 ठाउँमा चाहिँ हिट गर्ने भनेको छ। मन्त्री फेरियो, सचिव फेरियो, सहसचिव फेरियो, प्रोजेक्ट डाइरेक्टर फेरियो, अनि जुन स्पिडमा जानुपर्ने त्यो जाने चाहिँ स्थिति छैन।
कोरोना महामारी, रुस युक्रेन युद्ध, विश्वव्यापी आर्थिक मन्दी जस्ता कारण दिगो विकासको लक्ष्यमा अपेक्षित प्रगति हुन नसकेको सरकारको तर्क छ। सन् 2030 सम्म पूरा गर्नुपर्ने दिगो विकासका लक्ष्य प्राप्तिका लागि अब 6 वर्ष मात्र बाँकी छ। अब लक्ष्य प्राप्तिको दिशामा अघि बढ्न सरकारले प्रभावकारी रणनीति अवलम्बन गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, दिगो विकासका लक्ष्य प्राप्तिमा अपेक्षित प्रगति हासिल हुन नसक्नुको कारण के होला? ए अस्थिर सरकार, बी कमजोर रणनीति र सी आर्थिक मन्दीको असर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सिन्धुपाल्चोकमा गैरातीको वर्षापछि भोटेकोशीमा आएको बाढीले एउटा बेली ब्रिज बगाएको छ। खागादलस्थित बेली ब्रिज बगाउँदा अरनिको राजमार्गको 12 विषय तातोपानी सडक खण्ड अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा तातोपानी नाकाबाट आयात भएका सामान बाटोमै रोकिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईले जानकारी दिनुभयो। उच्च जोखिममा परेका खागादलका 3 घर परिवारलाई राति नै सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकै मेलम्ची 5 पोखरी सडक खण्ड पनि अवरुद्ध छ। याङ्ग्री लार्के खोलामा आएको बाढीले तिपेनी लगायत विभिन्न ठाउँमा सडक बगाएको छ। पाँच पोखरी गाउँपालिका 6 स्थित चिन्डेमा ठाडो खोलाको बाढीले झोलुङ्गे पुल बगाएको छ। बाढीले तिपेनी स्थित नेसनल हाइड्रो पावरको विद्युत गृह र बाँधमा पनि क्षति पुर्याएको छ। खेतीयोग्य जमिनमा पनि बाढी पसेको पाँच पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीको अधिवेशनमा सहभागी हुन विन्कन्सिन राज्यको मिल्वौकी सहरमा पुग्नु भएको छ। पेन्सिल्भेनियाको बटलर सहरमा भएको हत्या प्रयासमा बाँच्न सफल ट्रम्प पार्टीको अधिवेशनमा उपस्थित हुन आज विस्कन्सिनको मिल्वौकी पुग्नु भएको हो। हत्याको प्रयास भए पनि आफ्नो चुनावी र्याली र पूर्वनिर्धारित तालिकामा परिवर्तन नगर्ने प्रतिबद्धताका साथ उहाँ आज पार्टीको अधिवेशनमा पुग्नु भएको छ। उहाँलाई पार्टीले यस साताको अन्त्यमा आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावका लागि औपचारिक उम्मेद्वार घोषणा गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पमाथि हत्याको प्रयास भए पनि सेक्रेट सर्भिस एजेन्सीले पार्टीको अधिवेशनका लागि आफूहरूको तयारी यथावत रहेको र सुरक्षामा कुनै हेरफेर नगरेको स्पष्ट पारेको छ। स्थानीय समयअनुसार शनिबार साँझ बटलर सहरमा आयोजित एउटा चुनावी सभालाई सम्बोधन गर्दै गर्दा ट्रम्पमाथि गोली प्रहार भएको थियो। ट्रम्पको दायाँ कानमा गोली लागेको थियो। ट्रम्पलाई गोली प्रहार गर्ने 20 वर्षीय थोमस म्याथ्यू क्रुक्सको भने गुप्तचर सेवाका सुरक्षाकर्मीले हानेको गोली लागेर मृत्यु भएको एफबीआईले जनाएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
स्पेनले कीर्तिमानी चौथो पटक युरो कप फुटबलको उपाधि जितेको छ। गैराती जर्मनीको बर्लिनमा सम्पन्न फाइनल खेलमा इङ्ल्यान्डलाई 2-1 गोलले हराएर स्पेन च्याम्पियन बनेको हो। बर्लिनको ओलम्पिक रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको 47औं मिनटमा नै लमिन यमलले उपलब्ध गराएको पासमा निको विलियम्सले बक्सको बायाँ साइडबाट गोल गरे, तर ला रोजाले यो अग्रतालाई जोगाउन सकेन। खेलको 72औं मिनटमा बुकायो साकाले बेलिङ्गमलाई उपलब्ध गराएको क्रस बेलिङ्गमले ब्याक पास दिएपछि कोल पामरले बक्स बाहिरबाट गोल गरेका हुन्। यो सुन्दर गोलसँगै खेल 1-1 बराबरीको स्थितिमा पुग्यो। यो गोलसँगै खेल थप रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको थियो, तर इङ्ल्यान्डले स्पेनको आक्रमणलाई रोक्न सकेन। निर्धारित समयको 4 मिनट बाँकी रहँदा मिकेल ओयरबालले गोल गरे। डिफेन्डर कुकुरेयाले फ्ल्याङ्कबाट दिएको पासमा ओयरबालले गोल गरेपछि स्पेन युरोकपकै सर्वाधिक शृङ्गारिक टिम बनेको छ। इङ्ल्यान्ड भने लगातार दोस्रो पटक फाइनलमा पराजित भएको छ। सन् 2021मा घरेलु मैदानमा सम्पन्न फाइनलमा पनि इङ्ल्यान्ड इटालीसँग पराजित भएर उपाधिबाट वञ्चित भएको थियो। यसअघि स्पेनले 1964, 2008, 2012मा युरोकपको उपाधि जितेको थियो। इङ्ल्यान्डले भने युरोकप जित्न सकेको छैन। उसले 58 वर्ष लामो उपाधिको खडेरी तोड्न सकेन। इङ्ल्यान्डले सन् 1966मा फिफा विश्वकप जितेको थियो। स्पेनिस मिडफिल्डर रोड्री युरोकै सर्वोत्कृष्ट खेलाडी बनेका छन्। लामिन यमल उत्कृष्ट युवा खेलाडी घोषित हुँदा विलियम्स फाइनलको प्लेयर अफ the match बनेका छन्। कोपा अमेरिकाको फाइनल खेलमा अहिले अर्जेन्टिनाले कोलम्बियाको सामना गरिरहेको छ। आज बिहान 5:45 बजे सुरु हुनुपर्ने खेलमा टिकट नभएका समर्थक रङ्गशालामा छिर्ने प्रयास गरेपछि खेल 6:15 बजे सुरु गर्ने तय थियो, त्यसमा पनि ढिलाइ भएको हो। आज अर्जेन्टिना कीर्तिमानी 16औं पटक उपाधिको लक्ष्यमा रहेको छ भने कोलम्बिया दोस्रो पटक कोपा अमेरिका जित्ने लक्ष्यका साथ मैदान उत्रिएको छ। सेमिफाइनलमा अर्जेन्टिनाले क्यानाडालाई 2-0 हराएर फाइनलमा स्थान बनाएको थियो। यसैगरी कोलम्बियाले भने सर्वाधिक 15 पटकको विजेता उरुग्वेलाई हराएर फाइनलमा स्थान बनाएको हो। यी दुवै टोली उत्कृष्ट फर्ममा छन्। लियोनल मेसी आफैले नेतृत्व प्रदान गरेको अर्जेन्टिनी टोलीमा युरोपेली क्लब फुटबलका स्टार खेलाडी छन्। अर्जेन्टिनासँग Emiliano Martinez, Julian Alvarez, Romero, Enzo Fernandez, Angel Di Maria जस्ता उत्कृष्ट खेलाडी छन्। आजकै खेलमा पनि लाउतारो मार्टिनेज र ओटामेन्डी जस्तो प्रभावशाली खेलाडी बेन्चमा छन्। यता कोलम्बिया पनि स्टार खेलाडीको धनी छ। उसँग सन् 2014मा विश्वकपको गोल्डन बुट विजेता James Rodriguez Sanchez, Luis Diaz लगायतका फर्ममा रहेका खेलाडी रहेका छन्।
भारतले लगातार चौथो खेल जित्दै जिम्बाब्वेसँगको सिरिज 4-1ले जितेको छ। पहिलो खेलमा अविश्वसनीय रूपमा 13 रनले पराजित भएको भारतीय टिमले त्यसपछिका 4 खेल जित्दै सिरिज आफ्नो नाममा गरेको हो। गैराती हरारेमा भएको खेलमा जिम्बाब्वेले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको भारतले 6 विकेट गुमाएर 167 रन बनाएको थियो। यशस्वी जसवाल 12, शुभमन गिल 13 र अभिषेक शर्मा 14 रन बनाएर आउट भएका थिए। यसैगरी सन्जु सामसनले भने 58 रनको पारी खेले। शुभम दुबेले 26 रनको योगदान गरेका थिए। खेलमा जिम्बाब्वेका प्लेसिङ मुजरावानीले 2 विकेट लिएका थिए। जवाफमा जिम्बाब्वेले राम्रो ब्याटिङ ओपनिङ गर्न सकेन। उसले 18.3 ओभरमा सबै विकेट गुमाएर 125 रन मात्र बनाउन सक्यो।
वैशाली मधेवरा 0मा आउट भए। दादी वानासयले 27 तथा डियोज मयेजले 34 रनको योगदान गरे। भारतका मुकेश कुमारले 4 विकेट लिँदा शिवमले पनि 2 विकेट लिएका थिए। जितसहित भारतीय टिमले टी20 विश्वकपको पछिको पहिलो भ्रमण समाप्त गरेको छ। पहिलो खेलमा पराजित भएको भारतले त्यसपछिका खेल भने क्रमशः 100 रन, 23 रन, 10 विकेट र 42 रनले जितेर सिरिज कब्जा गरेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।